हामीलाई सधैँ नै यही सिकाइयो कि कुनै पनि ठुलो लोन नलिनुहोस्, क्रेडिट कार्डको युज कहिले नगर्नुहोस्, आफूले आफूलाई ऋणमा नडुबाउनुहोस्, जब गर्नुहोस्, सेक्योर रहनुहोस्, बिजनेस गर्दै नगर्नुहोस्, किनकि एकदमै रिस्की छ। यानि मध्यमवर्गीय घरहरूमा लोन वा ऋण शब्दलाई एउटा गाली वा बोझ सम्झन्छन्। तर के तपाईँले कहिले सोच्नु भएको छ कि संसारका ठुला ठुला अर्बपतिहरू, चाहे उनीहरू इलन मस्क हुन् वा मुकेश अम्बानी वा विनोद चौधरी नै, उनीहरूका कम्पनीहरूमा हजारौँ करोडको ऋण किन हुन्छ? के उनीहरू मूर्ख हुन्? केही जान्दैनन्? अह, होइन। वास्तवमा गरिब मानिसहरूले ऋण खर्च गर्नका लागि लिन्छ भने त्यही धनी मानिसहरूले ऋण लगानी गर्नका लागि। त्यसैले आजको यस भिडियोमा हामी डेट अर्थात् ऋणको त्यो पुरानो डरलाई समाप्त गर्दै त्यो तीन सिक्रेट फर्मुलालाई जान्नेछौँ, जसबाट मानिसहरू ऋण लिएर गरिब होइन, पहिलेभन्दा अझ बढी धनी बन्न सक्छन्। त ती सिक्रेटहरू के के हो, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. त सबैभन्दा पहिलो सिक्रेट हो ब्याड डेट र गुड डेट बिचको फरक बुझ्नु। अधिकांश मानिसहरू सधैँ ऋण आइफोन किन्नका लागि, गाडी लिनका लागि वा कुनै विवाह भोजका लागि लिन्छन् र यसलाई ब्याड डेट भनिन्छ, किनभने जुन कुराका लागि तपाईँले ऋण लिनुभयो त्यसको मूल्य समयसँगै घट्दै जान्छ, तर ब्याङ्कको ब्याज भने बढ्दै, जहाँ तपाईँहरू आफ्नो मेहनतको कमाइबाट ब्याङ्कको इएमआई भर्नुहुन्छ र अन्त्यमा तपाईँको हातमा केही पनि बाँकी रहँदैन। तर त्यही रिच माइन्डसेट भएको मानिसहरूले भने सधैँ ऋण सम्पत्ति वा एसेट्स बनाउनको लागि लिन्छन्, यानि कि उसले ब्याङ्कबाट 10%मा ब्याज उठाउँछ र त्यसलाई यस्तो ठाउँमा लगानी गर्छ जहाँबाट उसलाई 15 वा 20%को रिटर्न मिल्छ र यही 5% वा 10%को त्यो ग्याप हो जहाँ असली सम्पत्ति लुकेको हुन्छ। अब कुरा गरौँ नम्बर दोस्रो, लेभरेजको शक्ति बुझ्नुहोस्। सोच्नुहोस्, तपाईँसँग 10 लाख रुपियाँ छ र तपाईँ एउटा घर किन्न चाहनुहुन्छ जसको मूल्य 50 लाख रुपियाँ छ, जहाँ यदि तपाईँ आफ्नो नगदबाट किन्नुहुन्छ भने तपाईँले आफ्नो पुरै पुँजी ब्लक गर्नुभयो। तर यदि तपाईँले रिच माइन्डसेट लगाउनु भयो भने तपाईँ त्यही 10 लाख रुपियाँ डाउन पेमेन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र ब्याङ्कबाट 40 लाखको लोन लिनुहुनेछ। र यस्तो अवस्थामा अब तपाईँले 10 लाखमा 50 लाखको प्रपर्टी खडा गरिदिनुहुन्छ र जब त्यो प्रपर्टीको मूल्य मात्र 10% बढ्छ भने पनि तब त्यो 10 लाखमा होइन बरु कि 50 लाखमा बढ्छ। अनि तपाईँको खुद सम्पत्ति 5 लाख रुपियाँले बढ्यो, त्यो पनि केवल 10 लाख लगानी गरेर। र यसलाई भनिन्छ अरूको पैसाबाट आफ्नो लागि पैसा कमाउनु, यानि कि OPM, other people money. तर फेरि प्रश्न आउला कि के यो रिस्की होइन? त यो बिल्कुल हो, यदि सही तरिकाले युज गर्न जान्नु भएन भने, किनकि यो ऋण भनेको एउटा आगो जस्तै हुने गर्छ। यदि तपाईँहरूलाई यसको प्रयोग सही तरिकाले आउँछ भने यसले तपाईँहरूको खाना पकाइदिन्छ र यदि आउँदैन भने यसले तपाईँहरूको घर पनि जलाइदिन्छ। अनि तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँ आफ्नो घर जलाउन चाहनुहुन्छ कि खाना पकाउन? फेरि यसको मतलब यो पनि होइन कि अन्धाधुन्दा ऋण लिनु, अनावश्यक खर्च गर्नु, अह हुँदै होइन। बरु कि रिच माइन्डसेट भएका मानिसहरूले कहिल्यै पनि अन्धाधुन्दा ऋण लिँदैनन्। उनीहरू सधैँ क्यास फ्लोको हिसाब राख्छन्। साथै उनीहरू तब मात्र ऋण लिन्छन् जब उनीहरूलाई थाहा हुन्छ कि जुन एसेट्स उनीहरूले किन्दैछ त्यसले यति पैसा त जेनेरेट गर्छ कि ब्याङ्कको इएमआई पनि निस्कियोस् र उनीहरूको खल्तीमा नाफा पनि बचोस्। उदाहरणका लागि एउटा व्यापारीले ऋण लिएर यस्तो मेसिन किन्छ जसले उसको उत्पादन शक्ति बढाइदिन्छ, जहाँ मेसिनबाट हुने एक्स्ट्रा कमाइले ऋण चुक्ता पनि हुन्छ अनि मसिन सधैँको लागि उसको प्रपर्टी पनि बन्छ। अब अर्को नम्बर तेस्रो कुरा, इन्फ्लेसनलाई बुझ्नुहोस्। अधिकांश सामान्य वर्ग र गरिब मानिसहरू महँगीसँग एकदमै डराउँछन्, तर त्यही धनी मानिसहरूले भने यसको धेरै फाइदा उठाउँछन्। त भन्नुहोला कसरी? हेर्नुहोस्, जब तपाईँ आज ऋण लिनुहुन्छ तब तपाईँ आजको मूल्यको पैसा लिनुहुन्छ, तर जब यसलाई 10 वा 15 वर्षपछि चुक्ता गर्नुहुन्छ तब त्यो पैसाको मूल्य इन्फ्लेसनको कारणले घटिसकेको हुन्छ, जबकि तपाईँको एसेट्स कयौँ गुणा बढिसकेको। र यस्तोमा वास्तवमा ब्याङ्कलाई तपाईँ सस्तो पैसा फिर्ता गर्दै हुनुहुन्छ। यही कारण हो कि ठुला खेलाडीहरू सधैँ कम ब्याजमा पैसा उठाउने दाउमा रहन्छन् ताकि त्यसलाई उच्च वृद्धि हुने अवसरहरूमा लगाउन सकियोस्। त साथीहरू, अब भिडियो यहाँसम्म आउँदा तपाईँले यो बुझिसक्नु भइसक्यो होला कि धनी मानसिकता भनेको कुनै जादु हुँदै होइन, यो त एक गहिरो अनुशासन हो। फेरि ऋणबाट धनी बन्नका लागि भने तपाईँलाई फाइनेन्सियल लिटरेसी अवश्य चाहिन्छ। तपाईँले ब्यालेन्स सिट बुझ्नुपर्छ, ब्याजदरको खेल बुझ्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्ना भावनामा एकदमै धेरै नियन्त्रित हुनुपर्छ। जहाँ यदि तपाईँहरू ऋण लिएर सिर्फ देखावटी कुराहरू किन्नुहुन्छ, अनावश्यक खर्चहरू गर्नुहुन्छ भने तपाईँ एउटा ऋणको यस्तो खाडलमा फस्नुहुन्छ।
तर यदि त्यही पैसा तपाईँ आफ्नो सिप बढाउनमा, नयाँ सेटअप खडा गर्न वा कुनै लाभदायक व्यवसायमा लगाउँदै हुनुहुन्छ भने तपाईँ धनी बन्ने बाटोमा आजै निस्किनुहुन्छ। साथै यदि तपाईँहरू संसारका सबैभन्दा धनी मानिसहरूलाई हेर्नुहुन्छ भने पनि उनीहरू ट्याक्स बचाउनको लागि पनि ऋणको सहारा लिन्छन्। उनीहरू आफ्नो सेयर वा एसेट्स बेच्दैनन्, बरु कि त्यसलाई ब्याङ्कमा धितो राखेर सस्तो ऋण लिन्छन्, किनकि यसबाट उनीहरूलाई नगद पनि मिल्छ र उनीहरूको एसेट पनि उनीहरूको साथमा रहन्छ। र यही त्यो तहको सोच हो जसले एउटा आम मानिसलाई पनि अर्बपतिहरूको घेरामा ल्याउँछ। तर फेरि हामीलाई जीवनभर के सिकाइन्छ? ऋण भनेको एउटा बोझ हो, यसलाई कहिल्यै लिनु हुँदैन, जबकि सत्य बिल्कुल अलग छ। अर्थात् यदि राम्रोसँग बुझ्नुहुन्छ भने ऋण त्यो इन्धन हो जसले तपाईँहरूको सफलताको गाडीलाई तेज गति दिन्छ। बस शर्त यो छ कि ड्राइभर सिटमा कुनै समझदार मानिस बसेको हुनुपर्छ। अर्थात् सम्झनुहोस्, तपाईँको उमेर वा तपाईँको पृष्ठभूमिले यो बिल्कुलै तय गर्दैन कि आखिर तपाईँहरू कति धनी बन्नुहुन्छ, बरु कि यो त तपाईँहरूको रणनीतिले तय गर्छ। र यदि तपाईँ आज आफ्नो सिपमा, आफ्ना सपनाहरू र आफ्नो दृष्टिकोणमा लगानी गर्न डराउँदै हुनुहुन्छ भने तपाईँहरू कहिल्यै त्यो ठुलो उचाइसम्म पुग्न सक्नुहुने छैन जहाँ पुग्न चाहनुहुन्छ। त्यसैले जीवनमा जोखिम लिन सिक्नुहोस्, तर हिसाब किताब गरेर मात्र। हेर्नुहोस्, संसारका महान मानिसहरूले अवश्य शून्यबाट सुरु गरेका थिए, तर उनीहरूसँग एउटा कुरा थियो, त्यो हो कहिल्यै नरोकिने मानसिकता। र यदि अहिले तपाईँको उमेर 20 देखि 30 वर्षभित्र हुनुहुन्छ भने यो त्यो समय हो जहाँ तपाईँ आफ्नो भाग्य आफै लेख्न सक्नुहुन्छ। त्यसैले डरलाई पछाडि छोड्नुहोस्, आफ्नो वित्तीय ज्ञानलाई हतियार बनाउनुहोस् र आफूलाई यस योग्य बनाउनुहोस् कि ब्याङ्कहरू तपाईँलाई लोन दिनको लागि लाइनमा लागुन्। भिडियो यहीँ कम्प्लिट हुन्छ। यदि तपाईँहरूले यस भिडियोबाट थोरै पनि भ्यालु पाउनु भएको छ भने च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न पनि पक्कै नबिर्सिनुहोला। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।